जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा विक्रम सम्वत 2081 साल पौष महिनाको 13 गते शनिबारको दिनमा, यानि कि इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 28 तारिक शनिबारको दिनमा पौष कृष्ण त्रयोदशी तिथि परेको छ र यो दिनमा शनिप्रदाेष व्रत समेत रहेको छ। यो विशेष दिन छ। शनिप्रदाेष व्रतको महत्त्वको बारेमा यहाँनिर चर्चा गर्दछु र यो दिनमा हामीले गर्नुपर्ने कामहरूको बारेमा पनि चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। भिडियो हेर्दा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नियमित धार्मिक सांस्कृतिक जानकारीका लागि च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। दर्शक मित्र, पौष महिनाको 13 गते शनिबारको दिनमा डिसेम्बर 28 तारिक पौष कृष्ण त्रयोदशी तिथि पनि परेको छ। शनिप्रदाेष व्रत शनि ग्रहको कृपा प्राप्त गर्नको लागि, शनि ग्रह जनित नकारात्मक प्रभावबाट जोगिनको लागि, शनि दोष निवारणका लागि, कुनै पनि व्यक्तिको अहिले शनि ग्रहको महादशा चल्दैछ भने अथवा अढैया शनि, साढे साती शनि ग्रह चल्दैछ भने त्यो अशुभता हटाउनको लागि यो एकदमै महत्त्वपूर्ण व्रतको दिन रहेको छ। शनैश्चरस्य कृपया सर्वदुःखक्षयो भवेत् प्रादेशकाल पूज्यन्ते शनिश्च शिवसन्निधौ भनेको छ। शनिदेवको कृपाले सबै दुःखहरूको नाश हुन्छ। प्रदोष बेलामा शिव सन्निधिमा शिवजीको जसले पूजा गर्दछ त्यो व्यक्तिले सुख, शान्ति, समृद्धि र शनिदेवको कृपा सदैव पाइराख्दछ भनेर भनिएको छ। यो व्रत शनिबारको दिनमा प्रदोषकाल जहिले पर्छ। प्रदोषकाल भनेको शिवजीको प्रिय समय पनि भनिन्छ। यो दिनमा यो व्रत पर्दछ। शनिप्रदाेष व्रत विशेष गरी शनि र शिवजीको पूजा गरिने दिन हो, जसका कारणले पाप नाश हुन्छ, स्वास्थ्य लाभ हुन्छ, धन प्राप्ति हुन्छ, व्यापार व्यवसायमा बढोत्तरी हुन्छ, मानसिक शान्ति हुन्छ भनेर यो व्रत बसिन्छ, पूजा गरिन्छ। शनि प्रदोषको महत्त्वको विषयमा यहाँ शास्त्रमा बताइएको छ। शनिप्रदाेष सम्पन्नं व्रतं सर्वार्तिनाशनं सर्वपापहरं पुण्यं सर्वसौख्यप्रदायकं भनिएको छ। शनिप्रदाेष व्रत सबै कष्टहरू नाश गर्ने, पापहरू हटाउने र पुण्य तथा सुख प्रदान गर्ने व्रत हो भनेर शास्त्रमा बताइएको छ। विशेषतः शनि दोष निवारणका लागि अघि पनि मैले बताएँ यहाँहरूलाई, व्रत गर्दा शनिका अशुभ फलबाट जोगिन्छ भनेर यो व्रत बसिन्छ। पाप नाशको लागि विगतमा गरिएका कुनै पनि कर्मजन्य दोषहरू समाप्त हुन्, त्यो कर्मतिर नलागौँ भनेर पनि यो व्रत बसिन्छ। आयु र दीर्घायुको लागि बसिन्छ, रोग शोक दुःखबाट मुक्ति प्राप्त होस् भनेर पनि यो व्रत बसिन्छ भने सुख र समृद्धि प्राप्तिको लागि, आर्थिक समृद्धि अनि आफ्नो करियरमा अझ माथिल्लो लेभल आफू पुग्न सकौँ, पारिवारिक शान्त होस्, दाम्पत्य सम्बन्ध सुख होस्, दम्पत्ति राम्रो परुन् भनेर पनि यो व्रत बसिन्छ। अब शनिप्रदाेष व्रतको व्रत विधि के रहेको छ त? हामीले शनिप्रदोष दिनमा के के गर्ने त त्यसबारेमा चर्चा गरौँ। विशेषतः व्रतको दिनमा सदा जस्तै यस व्रतमा पनि शनिबारको दिनमा हामी बिहानै उठ्छौँ है, किनभने शनिबार प्रदोष व्रत जहिले पर्यो त्यही नै व्रतको दिन हो, जुन यो मैले अघि पनि बताएँ 13 गतेको दिनमा परेको छ। र सो दिनमा 2 नम्बरमा कुरा गर्दैछु, सो दिनमा स्नान र सङ्कल्प हामीले नुहाउने बेलामा नै के भनेर सम्झाउनु पर्यो त? पहिला सकेसम्म गङ्गाजीमा गएर नुहाउँ अथवा पवित्र जल गङ्गाजीको जल ल्याएर घरमा नै जल मिसाएर पनि स्नान गर्न सकिन्छ। स्नान गरिसकेपछि सङ्कल्प लिउँ, मैले शनिप्रदाेष व्रत शनि ग्रह जनित अशुभ फल निवारण र शुभ फल प्राप्तिको लागि अथवा त्यो बाहेक आफूसँग के के छ कामना, त्यो कामना सम्झिएर आज व्रत बस्दछु भनेर सङ्कल्प गर्नुपर्दछ सर्वप्रथमत। त्यस पछाडि त्यो दिनमा पूजा सामग्री भनेको शनिदेवलाई कालो कलर मनपर्ने, कालो रङ मनपर्ने भएको हुनाले कालो तिलको प्रयोग गरिन्छ अनि तोरीको तेलको प्रयोग गरिन्छ।
पुष्प फुल सकेसम्म अलि बढी कालो कालो अलि डार्क फुलहरूलाई पनि यसमा युज गर्नु राम्रो हुन्छ। अनि सही दिनमा शिवजीको पूजा गर्नु पनि अत्यन्तै शुभ हुन्छ। बेलपत्रको पनि हामीले जोहार गर्नुपर्दछ, अघिल्लो दिनमा नै तयारी गर्नुपर्दछ। धूप दीप अक्षता जल फल यी चिजको व्यवस्था गरेर हामीले शनिप्रदाेष व्रतको लागि अगाडि बढ्नुपर्छ। र यो दिनमा विशेषतः बिहानीमा त शिवजीको पूजा गरिहालिन्छ, शनिदेवको पूजा गरिहालिन्छ। विशेष शनिप्रदाेष व्रतको दिनमा हामीले पूजा गर्ने काल कुन हो त? प्रदोष कालमा पूजा गर्नु भनिएको छ। प्रदोष काल भनेको सूर्यास्त अगाडि, जसलाई सायंकाल भनिन्छ, ठ्याक्क सूर्य उदय हुनुभन्दा 15-20 मिनट अगाडि र 15-20 मिनट पछाडि, यो बिचको समय, यो आधी घन्टाको समय हामीले सायंकाल लिनुपर्दछ। र यो सायंकालमा हामीले शिवलिङ्गमा जल अर्पण गर्ने, दुध अर्पण गर्ने, बेलपत्र अर्पण गर्ने र शिवजीको नजिकै शनिदेवको मूर्तिमा पनि जल, तिल, तेल हामीले अर्पण गरेर यो प्रदोष कालमा पूजा गर्नुपर्दछ। विशेषतः हामीले विभिन्न मन्त्र पनि जप गर्न सकिन्छ, शिवजीको पूजा गर्न सकिन्छ। शिवजीको नै हामीले यो दिनमा व्रत बस्नु पर्दछ र पुष्प लिएर नमस्कार गर्ने, प्रार्थना गर्ने। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम् भनेर यो दिनमा हामीले प्रार्थना गर्नुपर्दछ। निला रङका शनिदेव, सूर्यपुत्र, यमराजका अग्रज, छायादेवीका पुत्र शनिदेव, हजुरलाई म बारम्बार नमस्कार गर्दछु, बारम्बार ढोग्दछु, बारम्बार पुकार्दछु भनेर शनिदेवको पनि प्रार्थना गर्न सकिन्छ। विशेषतः सो दिनमा ओम सं शनैश्चराय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने, शिवजीको मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई पनि हामीले जप गर्ने, शिव पूजन गर्ने र दीपदानको अत्यन्तै महत्त्व लाभ मिल्ने यो दिनमा रहेको छ। हामीले कालो तिलको प्रयोग गरेर पूजा गर्ने अनि सकेसम्म तिलकै तेलमा दियो बाल्ने, पूजन गर्ने, शनिदेवलाई समर्पण गर्ने, ब्राह्मणलाई दान गर्ने यो सायंकालमा यति गर्न सकियो भने शनिदेवको कृपा हामीलाई प्राप्त हुन्छ। व्रत कथा सुन्नुपर्दछ, श्रवण गर्नुपर्दछ अनि त्यसबाट पनि हामीले अक्षय पुण्य प्राप्त गर्न सकिन्छ भनिएको छ। शनिप्रदाेष व्रत पनि सुन्नु सुनाउनु अत्यन्तै राम्रो हुन्छ भने हामीले व्रत बसेको दिनमा गरिबलाई, असहायलाई, ब्राह्मणलाई भोजन दिने अथवा केही चिज कालो चिजहरू दान दिनु राम्रो हुन्छ। अझ शनि ग्रह जनित कालो चिज यो दिनमा दान गर्नु अत्यन्तै राम्रो हुन्छ। शनिप्रदाेष व्रत भगवान शिव र शनिदेव दुवैको आशीर्वाद प्राप्त गर्नको लागि यो एकदमै श्रेष्ठ व्रत रहेको छ। यो दिनमा हामीले यी खाले क्रियाकलाप गरेर दिन व्यतीत गर्यौँ भने शनिदेव र शिवजीको कृपा हामीलाई सदैव प्राप्त हुन सक्दछ। विशेषतः यो महत्त्व के छ भने मैले छोटकरीमा संक्षेपमा एउटा कथा सार यहाँ बताउँदछु। राजा हरिश्चन्द्र हामीले धेरै सुनेका छौँ, दैव लाग्यो दुःख पाए भनेर सुनिएको छ नि। शनिदेवले परीक्षा लिनको लागि सम्पूर्ण उनका धनमाल जति पनि थियो सबै आफ्नो कब्जामा राख्नुभयो, त्यो खाले परिस्थिति बनाइदिनु भयो। त्यति हुँदा पनि राजा हरिश्चन्द्र आफ्नो वाक्य, बोली, कर्म, धर्म कर्ममा कहिल्यै पनि पछि हट्थेनन् अनि आफ्नो बोली पुरा गर्नको लागि नै सबै राज्य त्याग गरेर अर्काको घरमा कमारो भएर बसे। परिवारले पनि त्यत्तिकै दुःख पाए। त्यसै बखतमा उनले शनिप्रदाेष व्रतको प्रभावले गर्नाले व्रत बसे अनि व्रतका प्रभावले पुनः शनिदेवको कृपा प्राप्त भयो, शिवजीको कृपा प्राप्त भयो र आफ्नो राज्य पहिलाको भन्दा अझ राम्रोसँग, अझ पुण्य, अझ देशवासीलाई सुखपूर्वक बिताउँदै आफ्नो जीवनकाल व्यतीत गरे र जीवनकाल व्यतीतपछि पनि शिवलोकमा गएर उसले वास गर्न पाए भनेर त्यो कथासार बताइएको छ। त्यस कारणले हामीले पनि यह लोकमा गरिएका पाप कर्महरूबाट छुटकारा पाउन, शनिदेवको कृपा प्राप्त गर्नको लागि यो शनि प्रदोषको व्रत बस्न अनिवार्य छ। सबैले व्रत बसौँ, जतिसम्म सकिन्छ त्यतिसम्म व्रत बसौँ। साँझमा शिवजीको र शनिदेवको पूजा गरौँ। बिहानमा पनि सूर्योदय पूर्व नै तामाको कलशले पिपलको बोटमा जल चढाउँ। पिपलको बोटको फेदमा हामीले दियो बाल्न सकिन्छ। तिलको तेलको दियो बाल्नुहोला, दियो दान गर्नुहोला, त्यसले अक्षय पुण्य प्राप्त गर्न सक्दछ। तपाईँ सम्पूर्णलाई शनिदेवले कृपा गरून्, यही कामनाका साथ आजको यो प्रस्तुतिबाट म छुट्टिन्छु। भिडियोको बारेमा तल कमेन्ट गर्न नभुल्नुहोला। के कस्तो लाग्यो, मन परेको खण्डमा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यस्तै यस्तै नियमित धार्मिक सांस्कृतिक जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई शनिदेवले कृपा गरून्। जय होस्। नमस्कार।